नमस्ते सबैजनालाई, welcome back to my YouTube channel Bimala ब्लग्समा सबैजनालाई स्वागत छ। आज चाहिँ म टोडीखेलमा चण्डीको लागि चाहिँ जानु लाग्दैछु। यसो एक दुई झलक चाहिँ हेरेर फर्किउँ न त भनेर है। त्यही भएको भएर चाहिँ म रेडी हुँदैछु, तर पानी पर्नु आँटिरहेको छ साथीहरू। पानी पऱ्यो, अब कसरी जाने भन्ने तनाव भइरहेछ। रेडी त भइसकेँ है, तर पानी पर्दैछ है त। आजको भनेको चाहिँ मेरो यो ड्रेसमा छु है त, फोर्का सोर्का भिरेर आज चाहिँ जानु लाग्यो, तर पानी पर्नु आँट्दैछ है साथीहरू। पानी पर्नु आँट्दैछ, कसरी जानु अब है। पानीले ल्याङ गर्दैछ, पानीले ल्याङ गरेको अवस्था, फेरि पानीले ल्याङ गरेको अवस्था छ, के गरी जानु गरेर निस्केको अवस्था है त। अब कति भिडभाड। म चाहिँ यहाँनिर आइपुगेको छु है त, साकेलातिर। भाउजूलाई खोज्दैछु। पुरै स्टलहरू लागेको रहेछ, पुरै पुरै। 13 र 14, 110, 13, 109, 109, 13 र 14 भनेपछि भाउजू यता हुनुहुन्छ होला। भिड रहेछ, आउन चाहिँ आएँ है, पुरा भिड छ है यहाँनिर चाहिँ। भाउजूलाई खोज्दैछु म चाहिँ। 13 र 14 को अगाडि भन्दै हुनुहुन्छ। 14 को अगाडि, 13 र 14 को अगाडि त आइपुगेँ। सरी भाउजू, नमस्ते। एक्लै तपाईँ?
म त एक्लै त खोज्दा खोज्दा तिनीहरूलाई त कि सँगै आउनु पर्ने रहेछ।
केटाकेटीहरू फोन नम्बर छैन?
मलाई
होइन
गरेँ।
अनि
यहाँ त यता भनेपछि त भन्दा त हुँदैन रहेछ।
होइन, उ स्टल नम्बर अगाडि बस भन्नुपर्छ क्या, यसरी स्टल नम्बर अगाडि
त म त यहाँ बसेको थिएँ, तपाईँले ठ्याक्कै पत्ता लगाउनु।
आउनु। अब एकछिन घुम्ने होइन, टाप बसिहाल्ने।
घुमघाम गर्ने अनि जान्छु एक्लै छोडेर तिर। म आउँदा त पठाउमा आएको थिएँ, छिटो भएको
ए हो, त्यही भएर पो छिटो भएछ नि।
ढिलो हुन्छ होला भनेर क्या, अब झ्याउ लगाउने फर्किहाल्छु भनेर।
म चाहिँ तपाईँमा गाडीमा आउनुहुन्छ भन्दै ढिलो गरी बसेँ क्या।
गाडीमा त आउँदा त भिड होला कि।
सुनवार नाचकोतिर त्यो झोला पनि किन्नु मन लाग्थ्यो हौ भाउजू। भाउजू झोला किन्नु मन लाग्थ्यो। यस्तो भिड
म बनाइदिन्छु भोलि पर्सि। अब गइहाल्यो त यसपालि आगो त भ्याइहाल्छु नि।
आगो बोक्नु।
किन अहिले नै लगाइहाल्ने न।
ऊ यता रहेछ, यता रहेछ, यता रहेछ,
खोइ छैन त अनि अहिले त भाषण पो गर्दैछ त।
एउटै हुन्छ।
पर त हाम्रो पार्टी थुप्रो थियो।
धेरै धेरै धन्यवाद व्यक्त गर्दै उहाँ
उँभौली सकेला।
आउँदो 10 गते भव्य साकेला सिली प्रदर्शन गर्ने कार्यक्रम रहेको जानकारी गराउनका लागि मलाई यहाँ अनुरोध गर्नुभएको छ र यहाँहरू सम्पूर्णलाई फेरि पनि जानकारी गराउँदछौँ। आउँदो शनिबार जेठ 10 गते किराँत राई।
यता चाहिँ राईहरूको रहेछ। यो राईको नाचेको चाहिँ खुब मनपर्छ क्या मलाई यो।
कुन राई रहेछ? कुन राई नि साडी चाहिँ उनीहरूको एउटै हुन्छ।
खै
यस्तो त फरिया के हाम्रो चाहिँ रातो, धेरै रातो हो नि हाम्रो सुनुवारमा।
सुनुवारको चाहिँ उयो बुट्टै बुट्टा क्या भाउजू।
उसलाई सिलाइदिन्छु, आएको सिलाइदिन्छु। यस्तो यो जाली रुमाल पनि
मैले यहाँको उयोहरू चुरा
खालको होइन होइन कि यो मैले अघि नै भनेन।
कस्तो राम्रो ढाकाको हेर्नु न भाउजू। हजुर
ए यो पिटे पिटे कहाँबाट किने?
धरान। ए उहाँ रहेछ झोला, कति भन्दो रहेछ झोला। क्युट नानी। अन्त नि
घुमाउनु घुमाउनु त
यो त उयसको राईहरूको रहेछ। यो त होइन, यो राखेको त राईहरूको होइन। यता हेरौँ। योहरू सोध्नु न भाउजू, तपाईँलाई अन्दाज हुन्छ नि योहरू सोध्नु त। यस्तै ठुलो ठुलो बुन्नु भएको थियो तपाईँले?
ठुलो त राम्रो हुँदैन, भित्रको यहाँसम्मको राम्रो हुन्छ।
केटाहरूकोमा यो त नि कुममा हाल्ने त यस्तै ठुलै राम्रो हुन्छ होला नि।
धेरै हल्लिन्छ यो चुटिने
यता झोला सोधौँ है त, झोला यहाँ पनि रहेछ, कति राम्रो। झोला कति हो? झोला कति दिदी? 1500 अरे।
हो, मैले भनेको होइन।
ए
यो पोहोरमा हामीले सोध्दा 1200 भनेको छ, यसपालि 1500 हो।
ए हो, बढेको झन्। यो फुल भएको कस्तो राम्रो नि।
मैले थालेको छु, योभन्दा ठुलो भएछ।
त्यसो सानो बुन्नु न अनि भाउजू।
पऱ्यो उतापट्टि बुन्नेहरू छ नि, बुनौँ न थुपारौँ यति, अनि बेचौँ एक ठाउँमा राखेर भन्छु, अल्छी गर्छ।
खड्कुला हेर्नु न कति सानो, कस्तो दामीको। पुरानो पैसाहरू पनि रहेछ नि। यो चाहिँ के भाउजू अनि यो
ठेकी उसमा चाबीमा
चाबीमा झुन्डाउनु? कस्तो मजाको हेर्नु न यो। यो हेर्नु न भाउजू, यो कति मजाले टल्काएको। एउटा केही त किन्नु मन लागेको थियो मलाई। जाम के को हो फेरि?
यो धागो अर्कै हो,
ए यो त उसको होइन, के अरे दुम्सीको होइन?
तुलसीको प्वाख
दुम्सीको प्वाखलाई यसो गरेर हुन के के आइडिया आएको हौ?
भन्छ 1200 1500 महँगो हुन्छ नि,
डिजाइन फोटो खिच्नु न भाउजू, अनि बुन्नु न,
पर्दैन।
आउँछ आफै
योभन्दा राम्रो राम्रो बुन्ने छ
हो र?
त्यो घरबेटीको त्यो भदैनीले चिटिक चिटिक परेर बुन्छ, यो त पत्रिक परेको छ। त्यही त
पोहोरको भन्दा रहेछ यसको पोट 3500मा दिइरहेको थियो। सानो सानो हेर्नु न, यो चाहिँ रहेछ
चारानी।
चारानीको। यो चाहिँ हाम्रो सुनुवार ड्रेसको लामोहरू पनि रहेछ।
यो 8 कति हो यो सानो सानोलाई?
4000 अरे हौ, 4000 अरे। यो लामोमा रहेछ। यो कस्तो खालके हौ यो त? ए बुढ्नैको माला, बुढ्नैको पैसाको पो रहेछ त। बुढ्नैको, यो बुढ्नैको मालाको रहेछ। महँगो, यो त महँगो होला रे क्या।
यसलाई त महँगो होला नि।
यो त महँगो होला नि होइन? कति छ यसको चाहिँ? 3.5 लाख। पैसै महँगो पऱ्यो नि त यो त, 3.5 लाख अरे।
अनि त्यो 3.5 लाख त यहाँ कसले किन्छ नि यहाँ?
रहर हुनेहरूले किन्छ होला नि भाउजू। बनाउ बुन्ने कम्मरमा लाउने रहेछ क्यारे हौ।
यो चाहिँ कुनले लाउँछ, कुन जातले?
सुनुवारकै त होला नि, अर्को कसले लाउँछ?
यहाँ हेरौँ न कुन राई हो।
राईको चाहिँ सबैको छ, ए राईकै रहेछ यो। हजुर बुन्ने बुनिदिइहाल्नु त भाउजू मलाई एउटा। हजुर बुनिदिइहाल्नु है एउटा मलाई।
यो यस्तो खालको चाहिँ होइन कि मलाई अर्कै चाहिँ मन परेको छ कि
कस्तो अर्कै भनेको?
जाँतो।
जाँतो
यो चाहिँ सजाउने होला।
जाम। एक चरण घुमेर चाहिँ अब जाने। काठमाडौँमा कति कति भाउजू झन्? ऊ त्यो भाउजू अघिको ऊ त्यसरी टाउकोमा लाउने रहेछ ऊ।
ए अँ
थुलुङ ऊ त्यहाँ थुलुङ देखिरहेछ ऊ। त्यही त कहाँ लाउने भनेको त। बाजाले केही पनि सुनेको छैन। झोला पनि सेम। चल्दिउँ।
त्यही झापामा भेटेको तिनीहरू उता खोटाङको।
ए हामी चाहिँ यता सर एक चरण घुमेर अब हामी चल्दैछौँ।
हजुर, धनी कति धेरै जग्गा भएको चौधरीसित बिहा गरेर छोरा पालेको त्यही बिमला राई भन्नेले।
कसले? ए
अनि चौधरी ठिक लाग्यो, चौधरी ठिक लाग्छ एकदम। त्यसको नाम पनि बिमला हो। बिमला चौधरी कस्तो छ? एक नम्बरको
राईहरूको छ है फेरि।
एउटाले त अघि उहाँ पऱ्यो, अर्को चाहिँ राई गिटार त उसले चाहिँ 100 दिनको फुलका हामी एउटै माला नेपाली भन्दै थियो, एक्लै गीत नआएर होला।
जेपी कता हौ, छिर्ने ठाउँ छैन क्या?
अब चाहिँ हामी यता सरर एक चरण घुमिसक्यौँ, अब चाहिँ जानुपर्छ।
रमाइलो माहौल भइरहेको छ र हाम्रो।
अब चाहिँ सरर गरेर निस्किनु पर्यो। यता अर्कै राईहरूको गर्दैछ, यता अर्कै डिपार्ट छ राईहरूको, यता के राईको छ, एकैछिन घुम्ने यता हामी खिच्यो अनि जाऊँ है भाउजू। मान्छेको भिडमा हराइ मरिन्छ। आमामामा कत्रो मोटो मोटो मान्छे, अन्त कति मोटो, त्यही र त भन्दैछु म, कति मोटो हौ। राम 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 राम, घुस्ने ठाउँै रहेनछ। खानु त तपाईँ सेकुवा, सेकुवा खानु नि त। नखाने? मासु नै सुगर पर्छ।
मासु त हो त
के खानु त
पहिला मासु खान नि त्यति साह्रो।
हो र?
मलाई अलिक घिन लागेको त्यो मासु नखाने बानी भएको नि। पहिला मैले 6 महिना नखाएको त
अब के जानु त हामी?
मान्छे बोलेको बनाएको मलाई आउँदैन। तर उयो चाहिँ राम्रो हुन्छ नि फरिया।
यस्तो खालको खोजेको क्या भाउजू मैले।
अब यसरी त्यस्तै भइहाल्यो, 1000 भयो।
अर्को पालि किन्नुपर्छ ल भाउजू। उ त्यो भन्नुभएको चिप्लो खालको?
चिप्लो होइन हौ, यो फरिया त यस्तै राम्रो हुन्छ।
ए सेलरोटी नखाम भाउजू, जाउँ नखाम। आमा हो, मासु नै मासु, गरेको छ, देख्दै के पस्नु त्यस्तोमा, मासु नै मासु गरिरहेछ, के पस्नु त्यस्तोमा। ओ ढुङ्गामा हेर्नु न, यो पोलेको चाहिँ खानु न नभए।
खाने भने नि म घरै बसेर खान्छु, बाहिर आपत परिहाल्यो भने के गर्नु?
हैट पो अरे भाउजू, त्यही र त। अब चाहिँ हामी यहाँ ढुङ्गामा पोल्दै रहेछ, यहीँ ढुङ्गामा चल्दिउँ हो त। अब के हौ उताको सत्यनाश क्या हेर्नु न, धुलै धुलो धुलै धुलो। आमामामा।
भेज मोमो पायो भने भेज मोमो पायो
हजुर अँ खाँदिनँ भाउजू, भेज मोमो यहाँ पाउँदैन त होला। अँ सबै मासुको लटल पटलहरू मात्रै हुन्छ कि, सुँगुरको मासु र उयो बाहेक केही पनि छैन। अब चल्दिउँ, म पनि खाना खानु बित्तिकै हिँडेको हो कि। जाऊँ अब निस्क्यौँ।
घरै आए तपाईँ जाने घर?
अँ घरै जान्छु, फेरि उता जानु पऱ्यो नि त म।
भन्दा
रुथ कति, रुथ जति त छैन है। बाई बाई। अब चाहिँ हामी फर्केको, धुलै धुलो धुलै धुलो, धेरै भिडियो नबनाइकन ओभर क्राउड। खाँदिनँ भाउजू म जुसहरू, पानी चाहिँ खाउला थियो। अब निस्क्यौँ होस्,
पानी ल्याउँ त।
होइन होस् होस् भाउजू, भाउजू नलिनु। एउटा बाहिरको छ्याङ हेर्नु न, छ्याङ। मोमोको भाँडा पनि कत्रो हौ। आम्मामा भाउजू मोमोको भाँडा हेर्नु नि त्यहाँ, एउटा मान्छे डल्लै हालेर पकाएको।
कालो न कालो रहेछ यो उयो ग्यास बिग्रेछ,
ए पानी खाए
पैसा चाहिँदैन क्या हो?
उता उता यो भाइलाई दिनु कि।
तपाईँलाई हो पैसा दिनु? ए हो र?
अँ पानी कति हो भाइ यो? 350। खाने भाउजू किन्नु लगाने यो त उताबाट। ए खानु न तपाईँ पनि पानी। भाउजू सेल लाने, सेल चाहिँ कति मजाको हौ भाउजू। भाउजू सेल खानुहुने, सेल खानुहुने?
अनि बाहिर खाँदिनँ। हाम्रो त्यो हिजो मैले त्यो राईनेहरूले मलाई पकाउनु दिएर पकाएको मैले
आयो पोहोर पनि यसैमा अल्झेर सारी च्यातिएको थियो।
त्यसलाई देखेर उसलाई त झन् उहाँको त्यही घरबेटीको भदैनी बुहारी
के सेलरोटी गनाएर
चिल्लो गनाएर
मेरो फुली नै हराउने बेला भइसक्यो हौ।
हो, त्यही भएर मलाई लाउनु मलाई
मेरो फुली खस्नु आँट्यो क्या। पढाउन जानुहुने भाउजू तपाईँ? अब चाहिँ हामी निस्क्यौँ है त, पाउँछ त्यहाँ बाहिर पनि। अब चाहिँ हामी साकेलालाई फिनिस गरेर निस्क्यौँ है त। धेरै क्राउडभित्र धेरै खिचिनँ मैले, एकदम धेरै क्राउड। भाउजू र मलाई साथी दिनु चाहिँ भाउजू आउनु भएको। अब भाउजू चाहिँ जाँदै हुनुहुन्छ।
मैले चिन्ने हाम्रो कोही छैन।
लु बाई बाई भाउजू, बाई बाई भाउजू, ल बाई बाई। अब चाहिँ बाई बाई गरेर निस्केको। बाहिरभित्र एकदम धेरै क्राउड। एउटा यहाँबाट बाटो त छैन। अब चाहिँ निस्क्यौँ है त हामी अब यताबाट। ट्राफिकहरूको भिड, घरि पुलिसको भिड, भिड हौ। भाउजू कहाँदेखि जानुहुने तपाईँ? पारीदेखि गाडीमै जानु न। अँ त्यहाँबाट जानु, यहीँबाट क्रस गरौँ। यता आउनु न भाउजू, यता आउनु। ऊ गइरहेछ त मान्छे। आउनु आउनु, काटिदिउँ काटिदिउँ, बाटो काटिदिउँ। यताबाट हेर्दै हेर्दै आजको लागि चाहिँ बाई बाई साथीहरू, म चाहिँ अब घर हिँडेँ है त। ओके, आजलाई चाहिँ मेरो चाहिँ भ्लग यहाँ इन्ड गर्न चाहे साथीहरू। मेरो चाहिँ स्कुटी बिग्रेर चाहिँ पर बनाउनु दिएर हिँड्दै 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 आउनु पऱ्यो। भिडभाड क्राउड धेरै भएको भएर चाहिँ त्यति बस्नु मन लागेन। आज दिपाहरू पनि गएको थिएन, दिपाहरू पनि नगएपछि साथी नभएपछि अलिक झ्याउ लाग्ने रहेछ। भाउजू र म मात्रै गएको थियौँ। अनि हतार हतार निस्केँ, अलिअलि खिचेर निस्किहालेँ। क्राउड ग्याजङ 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 ग्याजङ, मलाई त टाउको दुखेर आयो, धेरै बस्नु मन लागेन। अनि त्यही भएर आइहालेँ म चाहिँ। फेरि अहिले बेलुका अर्को ठाउँमा जानु छ, त्यही भएको भएर चाहिँ म हतार हतार आएँ, पानी जे उभिएर गएँ। ल आजको लागि चाहिँ यति नै साथीहरू, bye bye, thank you so much for watching. अन्तिमसम्म हेरेर साथ दिनुहुने सबैजनालाई चाहिँ धेरै धेरै धन्यवाद दिँदै आजको भ्लग चाहिँ यहाँ इन्ड गर्न चाहेँ साथीहरू। ल बाई बाई।